सौन्दर्य, सडक सौन्दर्यका लागि हरित सडक कार्यक्रम भनेर हामीले निर्वाचन जितेको 79 सालमा, 80 साल असारको 14 गते बिरुवा हामीले लगभग 1000वटा बिरुवा हामीले रोपेका थियौँ। त्यो बिरुवालाई चाहिँ हामीले खास गरी चाहिँ चिसापानीभित्रकै नागरिकहरूको श्रम परोस्, यहीँको स्रोत साधन यहीँ रहोस् भन्ने उद्देश्यले अरू साथीहरूले चाहिँ फलामको त्यो सामान्य जाली लगाएर काहीँ काहीँ बिरुवा रोपेको मैले देखेँ। मैले त्यो देखेपछि हाम्रो चिसापानीमा पर्याप्त मात्रामा बाँसजन्य चिजहरू छन्, जसलाई हामीले प्रयोग जतिखेर पनि गर्न सक्छौँ। त्यसकारण यहाँ मैले चाहिँ त्यतिखेर जम्मा 2 लाख रुपियाँ छुट्याएर साथीहरूलाई चाहिँ यो बाँसकोबाट कप्टेरा बनाएर त्यसको बार बनाएर बिरुवा लाई चाहिँ बार्ने गरी बिरुवा रोप्ने हो भने यो अवश्य हुर्किन्छ। किनभने समुदायमा आधारित काम गर्यो भने सफलता प्राप्त गराउन सकिन्छ भन्ने कुरा अहिले यो बिरुवा सडकको छेउछेउमा हरियो बिरुवाहरू देख्दाखेरि पहेँलो, रातो, सेतो बिरुवाहरू फुलफुलिराख्दाखेरि म खुसी छु। त्यसकारण हामी स्थानीय जनतासँग टाढिएर हामीले विकास निर्माण गर्नु पनि सक्दैनौँ र दिगो विकास पनि हुँदैन। त्यसकारण यो विकास निर्माणका निम्ति स्थानीय जनताको साथ सहयोग र सँगसँगै उहाँहरूसँगै एकाकार गर्न सकियो भने मलाई लाग्छ यो खास गरी चिसापानीलाई पर्यटन क्षेत्र बनाउने उद्देश्यका साथ यो त्यतिखेर रोपिएको थियो। त्यही सँगसँगै चाहिँ अहिले हामीले यहाँ सडक बत्ती लगायतका सबै व्यवस्थापन गरेका छौँ। त्यो सँगसँगै जोडेर हामीले होमस्टे पनि सञ्चालन गरेका छौँ। होमस्टे अहिले 9वटा होमस्टे सञ्चालनमा रहेको छ। तब हामी सबैले देखेको बुझेको थाहा भएको विषय हो। अहिले बिरुवाहरू अब 100% चाहिँ बिरुवा हुर्केन, मलाई लाग्छ 80% बिरुवा चाहिँ हुर्किएको छ। त्यतिमध्ये अब बार नहुँदा पनि चाहिँ 25% बिरुवा चाहिँ बार नभए पनि चल्ने किसिमको भएको छ। हामी यसमा निकै खुसी छौँ। चिसापानीवासी, मन्थली नगरपालिकाको चिसापानी 8 नम्बर वडा चिसापानीवासी चाहिँ सबै खुसी छन्।